हेलो, गुड इभिनिङ दर्शक, नमस्ते। मेरो मिनी ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म चाहिँ यहाँ प्रकाश दाईको घरमा चाहिँ प्लान्टहरूको बिचमा बसेर चाहिँ इन्जोय गरिरहेको अवस्था। बाहिरको वेदर भन्नुपर्दा चाहिँ घाम दिनभरि लागेको थियो, अहिले चाहिँ SIM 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 पानी परेको छ। अनि वेदरको डिमान्ड अनुसार चाहिँ यो घरमा आज ढेँडो खाने प्लान। सङ्केतज्यूले चाहिँ ढेँडो पकाउँदै हुनुहुन्छ, प्रकाश दाईले चाहिँ गफ लाउँदै हुनुहुन्छ। यहाँनिर बसेर प्लान्टलाई निहालिरहेको छु। प्रकाश दाईको प्लान्ट कस्तो भएछ, के भएछ भनेर। यसको नाम के हो अरे प्रकाश दाई? यसको नाम साह्रै महँगो हुँदो रहेछ त यसको।
मोन्स्टेरा।
है, मलाई यसको निकालेर दिनु न, बेसरी महँगो हुँदो रहेछ त यो जात त।
भेरिगेटेड।
यो जात चाहिँ अलिकति महँगो हुँदो रहेछ, त्यही भएर मैले प्रकाश दाईसँग मागेको छैन है। यसको जरा आउँदैन रहेछ नि यसको त।
यसको अब यसको यहाँनिर कट गरेर तिनवटा बनाउँछु।
अँ, अनि दिनु ल मलाई नि एउटा, किन किनिरहनु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पनि हेर्नुहोस्, यति राम्रोसँग क्लाइम्बिङ प्लान्टहरू छ झरेको छ मजाको।
When it's not in the match, bro.
मेरो पाकिसकेको छ स्पेसल माछा ग्रेभी, स्पेसल मैदा र के भन्छ फापर, मसरुम र आलुको फाँडो।
आलुको फाँडो अरे।
अँ, ल यहाँ चाहिँ रेडी भयो मेरो थाली ढेँडोको लागि। यो हो नि त पारा, पारा यो है, पारा यो मैदा हालेर गुलियो भएको ल।
हेर त, गाउँको घिउमा चट्ट चोप्ने, सरर मुखमा चट्ट हाल्ने, यसरी फेरि कुखुराले मकै खाए जसरी निल्ने ढिँडो चाहिँ।
स्वाट्ट निल्ने।
होइन, चपाउनु।
उहाँको हेर्नु चपाउनु पर्छ अरे, खै देखाउनु।
ल सुरु मेरो पनि।
देखाउनु, चपाएको देखाउनु। चपायो है चपायो। तिमीले कसरी खान्छौ है?
म पनि त्यसरी नै खान्छु चपाएर। तरकारी बनाउने मान्छेको अनुहार पनि हेर्नु नि यहाँनिर, अनुहार अनि कुरा गर्नु।
के गुलियो भयो यो तरकारी?
कहाँ गुलियो छ हौ?
आलु गुलियो रहेछ नि त तेरिका। अब ब्रदर, आलु गुलियो रहेछ।
ढेँडो खाने मेरो छोरा हेर कस्तो खान्छ। पहिलाको भाग खाइसकेर नि फेरि थपेर खाएको ढेँडो। ल हेर, त्यस्तो मनपर्छ ढेँडो छोरा? Because of के हो त बाबु? नेपाली हो नि त होइन, पहाडेको छोरा हो नि त। पहाडेको छोरालाई ढेँडो मनपर्छ होइन। अघि यत्रै डल्ला हालिदिएको उसको बाबाले, यत्रै डल्ला होइन, चिरिप्प खाइसकेर फेरि मागेर खाँदैछ ढेँडो। ल ल हेर, म आवासलाई मन परेन।